चाडपर्वकै मुखमा खै किन, चाडपर्वकै मुखमा खै किन हुन्छ जहिले यस्तै विनाश? कतै लास भेटियो होला, कतै जिउँदै होलान् ती आस। कतै रुँदै होलिन् आमा छोरो नभेटेर, कतै रुँदै होलिन् छोरी आमा नदेखेर। हामी परदेशी आँसु पुस्दै प्रार्थना भन्दा अरू के नै गर्न सकिन्छ? कस्तो दुर्भाग्य मेरो देशको, एउटा पीडा सकिएको छैन, फेरि अर्को पीडा थपिन्छ। कोही जन्मिन्छ देख्न नपाई जिन्दगी कलिलोमै लुटिन्छ। रिसाउँछ प्रकृति पनि अनि कसैलाई चिता पनि नसिब हुँदैन, पानीमा बगेर माटोमै पुरिन्छ। साँच्चै यार, राजनीति बन्छ त्यो बाढी पहिरो पनि केही पाखण्डीहरूको सोचले। बिचरा मेरो देशको भाग्य कहिले छोड्न सकेन एकपछि अर्को पीडाको बोझले। भन, आज मानव लेखौँ कि म दानव लेखौँ मान्छेलाई? कतै लास पनि नभेटिएर रोएको आँखा देख्छु, कतै घरबार सबै बगेपछिको भिरपाखा देख्छु, कतै अझै उर्लिएको धमिलो पानीको बाढी देख्छु, कतै त्यही पानीमाथि बगेको घर र गाडी देख्छु। कठै मेरो देशको मानव, सरी माफ गर मानव होइन, कठै मेरो देशको मानवको नाममा जन्मिएका केही दानव। कसैको दाई हराएको छ, कसैले भाइ गुमाएको छ। त्यही लासहरूको भिडमा एउटा जिउँदो लास देख्छु, जो लासको शरीरबाट सुन चोरेर रमाएको छ। थाहा छ तिमीलाई, बरु जनावर रुन्छ होला यहाँ एउटा अर्को जनावर मरेको भेट्दा। म कसरी उस